हेलो गाइस, नमस्कार सम्पूर्णलाई। म सर्वजित राई तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। गाइस, आज चाहिँ म यो धरानको एकदमै चर्चित ग्रिन टीमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ग्रिन टीको ओनर बहिनी हुनुहुन्छ। म उहाँसँग छोटो केही भलाकुसारी। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाहरू। दर्शकवृन्द, अहिले चाहिँ म नेपालको एकदमै चर्चित green tea, organic green tea Dharan 18मा चाहिँ यहाँ चाहिँ आइसकेको छु। तपाईँहरूलाई मैले अहिले चाहिँ मेरो साथमा चाहिँ हुन्छ नि यहाँ ग्रिन टीको ओनरलाई चाहिँ मैले छोटो इन्टरभ्यूको लागि लिएको छु। तपाईँलाई स्वागत छ
नमस्ते।
साल्पा सिल्चुङ मिडियामा।
हजुर,
हजुरको शुभ नाम?
मेरो तुलासा लिम्बू हो।
तुलासा लिम्बू। तपाईँको पुर्खौली घर?
पुर्खौली घर ताप्लेजुङ हो।
ताप्लेजुङ। अनि तपाईँले बिजनेस गर्नु थाल्नु भएको कति भयो मिस?
हजुर, मैले एक वर्ष अलिकति बढी भयो। यो लाइनमा भएको चाहिँ पहिल्यैदेखि हो। म पहिला जब गर्थेँ यही लाइनतिर, त्यही भएर सबै नलेजहरू चाहिँ पहिल्यै थियो क्या। काम पहिला गर्नुभन्दा अगाडि यो हुन्छ नि, अनि सबै ज्ञान थियो। त्यही भएर अनि यो लाइनमा गएर यही उयो नै गरेँ, व्यवसाय यही गरे हो।
अनि तपाईँको ग्रिन टी त एकदमै चर्चित छ नि, यो त नेपालमा मात्रै नभएर उता कोरिया जापानतिर पनि छ। खास के भएर यति धेरै प्रचार प्रसार भयो तपाईँको ग्रिन टीको?
यो मेन त मेयर साहबले गरेरै हो कि हुन चाहिँ।
मेयर साहब भन्नाले हर्क साम्पाङ।
हर्क साम्पाङ उहाँकै उयो आधारितमा गएर चाहिँ पपुलर भएको हो है।
हजुर,
हामी आफैमा चाहिँ अलिकति नहोला।
त्यही त। यहाँ खोल्नु भएको चाहिँ कति भयो यहाँनिर ग्रिन टी चाहिँ तपाईँहरूले सुरुवात गर्नु?
यो पहिला गर्नुभएको त 6-7 वर्ष भयो हो, योभन्दा अलिक बढी भयो होला। अनि मैले गर्नु थालेको चाहिँ एक वर्ष अलिकति बढी भयो, तर काम चाहिँ पहिल्यैदेखि जब चाहिँ गरे हो यहाँ सँगै, यहाँ पहिलाको ओनरहरूसँगै गरे हो। त्यही उहाँबाटै सिकेको हो भनौँ न।
त्यही त, तपाईँहरूको यो अर्ग्यानिक ग्रिन टी भन्छ, यसको उत्पादन चाहिँ कहाँनिर हो? इलाम हो कि नेपाल?
इलाम नै हो उत्पादन त, इलामबाटै आउने हो।
हजुर,
यता आएर इन्डियाबाट प्याकेजिङ ल्याउने हो, कभर लिएर यहाँ चाहिँ सप्लाई गर्ने हो हामी। त्यसो चाहिँ
यो यस्तो यहाँ भित्रतिर प्याकेट प्याकेट राख्नु भएको छ नि यो ग्रिन टी।
यो सबै सेल्सको लागि हो।
हजुर, यो एक प्याकेटलाई कति पर्छ?
यो हेरी हेरी छ त्यो, अब 1 नम्बर 2 नम्बर हुन्छ ग्रिन टीको होइन, त्यही अनुसारले अब 1 नम्बर 2 नम्बरको हो भने अलिक स्पेसल हो भने अलिक महँगो छ होइन, नर्मल छ, नर्मल हो भने अलिकति ठिकै हो।
हजुर,
हेरी हेरी प्राइस छ।
प्राइस भन्नु मिल्छ भने भनिदिनु न, एक्सपेन्सिभमा कति छ?
यो नर्मल ग्रिन टी हो होइन, यो चाहिँ 200 ग्रामको छ, यसको 100 ग्राम बराबर 500 पऱ्यो।
हजुर हजुर
यो चाहिँ 200 ग्रामको छ र 1000 पऱ्यो क्या।
हजुर
अनि यो हरियो प्याकेट उता पनि देखाइदिनु होला होइन, यो हरियो प्याकेट छ नि जुन हो, त्यो चाहिँ स्पेसल हो, त्यो चाहिँ 750 वाला छ क्या, 100 ग्राम बराबर।
हजुर,
यसको 200 ग्रामको चाहिँ छैन हामीसँग, 100 ग्रामको मात्रै छ।
सय। हजुर हजुर।
हजुर
अनि तपाईँहरू कतिको खुसी हुनुहुन्छ? तपाईँको भने त मैले अघि सुरुमा पनि यो ग्रिन टी चाहिँ नेपालकै पहिलो ग्रिन टी भएर मैले चाहिँ यस्तो देश विदेशमा प्रचार प्रसार थाहा पाएको। अब म उता पहिले कोरियातिर बस्दा है यो धरानको ग्रिन टी एकदमै चर्चा परिचर्चा थियो।
हजुर,
यहाँ अहिले पनि मेयर साहबहरूले केही काम गर्ने भने भोलि ग्रिन टीमा भेटौँ है बिहान भन्नुहुँदो रहेछ। खास किन होला त्यस्तो?
त्यो चाहिँ उहाँको पहिल्यैदेखिको जक्सन जस्तो पनि हो होइन, कस्टमर जस्तो पनि हो हाम्रो चाहिँ। र पहिल्यैबाट यहीँ आउनुहुँदै उहाँले चुनाव पनि जित्नु भएको हो, माहौल पनि यहीँबाट उत्पन्न भएको हो है। अनि यहाँ आउने जाने कस्टमरहरूसँग एक अर्का गर्दै एक थोपा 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 गर्दै समुद्र भए जस्तै नै हो क्या उहाँको चाहिँ।
हजुर,
अब यहाँ आउने मान्छेसँग कन्ट्याक्ट गर्दै लु अब यस्तो अभियानमा हिँड्नुपर्छ, हामीले चल्नुपर्छ है, आवाज उठाउनुपर्छ भन्दै भन्दै उहाँले चुनाव चाहिँ जित्नु भएको है यहीँ ग्रिन टीबाटै।
ए त्यसो भए हाम्रो मेयर साहब डेली अहिले पनि यहाँ ग्रिन टी खान आउनुहुन्छ, पिउन आउनुहुन्छ बिहान बिहान
अहिले पनि हजुर मेयर जित्नु भएपछि पनि उहाँ डेली नै हो, डेली नै आउनुहुन्छ, पहिला पनि आउनु भएको हो।
हो? अनि तपाईँको यो टोटल लगानी चाहिँ कति लाखबाट होला सुरु गर्नुभएको?
लगानी त ग्रिन टीमा नर्मल हो, त्यस्तो साह्रो लगानी नै पर्दैन है। 4-5 लाख 6-7 लाखमा गर्न सकिन्छ क्या, खोल्न सकियो ग्रिन टीमा।
त्यही त, यहाँ त तपाईँको ठुलो बिजनेस देखेर मैले सोधेको, लगानी पनि अलिक धेरै जस्तो लागेर।
हजुर, त्यो 6-7 लाखमा हुन्छ।
हजुर, अनि तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ ग्रिन टी खानुको लागि?
हजुर, ग्रिन टी त एकदमै, अब ग्रिन टीको फाइदाहरू त त्यो भनेर साध्य नै छैन होइन।
हजुर,
ग्रिन टी अब मिलाएर खायो भने होइन त्यो स्वास्थ्य हुन्छ क्या, मिलाएर खानु पर्यो है।
राम्रो। हजुर
अब त्यो अब फेरि धेरै हार्ड स्ट्रङ पनि खानु भएन। कतिको चाहिँ फेरि ग्रिन टीले अलिकति असर गर्यो त्यस्तो टाइपको हो होइन। त्यो चाहिँ के भन्छु भने म त त्यो खानु नजान्नु भएर हो क्या। अलिकति अब कति मिनटको अवधिमा खाने हो, त्यो अगाडि कसरी खाने हो, एकचोटि सट्ट भिजाए बित्तिकै चाहिँ घोलेर फ्याँक्नुपर्ने हुन्छ क्या एक लट।
हजुर हजुर
अब कतिले चाहिँ त्यसको असर त्यही भएर असर देखा होला जस्तो पनि लाग्छ क्या। त्यो भिजाएर त्यो नफ्याँकी खाएपछि धुलोहरू किटाणुहरू हुन्छ, त्यही भएर अलिकति असर पनि कतिलाई चाहिँ पर्या हो अरे है।
हजुर,
तर मिलाएर खायो भने चाहिँ एकदम स्वास्थ्य हो है, राम्रो हेल्थको।
हेल्थको लागि एकदमै राम्रो है ग्रिन टी।
हजुर एकदमै
अनि मिस तपाईँ पनि यो ग्रिन टी खाएर यस्तो चमक अनुहार भएको है कि एकदमै ब्युटिफुल हुनुहुन्छ।
खानु पर्यो नि त एकपटक होइन। त्यो मेरो चाहिँ पहिल्यैदेखि खाने बानी नै छ, पहिला पनि खान्थेँ क्या म चाहिँ, पहिल्यैबाट खान्थेँ, खाएको हो, खान्छु नै अझै पनि है।
हजुर हजुर,
पेटहरू सफा गर्छ, त्यो एकदम राम्रो हो लाइटमा खानु। अब प्रेसर सुगरको लागि त एकदमै राम्रो भइहाल्यो होइन।
यो ग्रिन टी खायो भने प्रेसर सुगर हुँदैन।
हजुर सुगरको लागि एकदमै।
ओ my God
अब डक्टरहरूले पनि कति त उहाँलाई भन्नुहुन्छ नि त ग्रिन टी खानु, अब बाहिरतिर जानु पऱ्यो भने प्रेसर हाई भयो भने ग्रिन टी खाने, त्यो सल्लाहहरू दिइराख्नुहुन्छ क्या।
हजुर, अनि कस्तो कस्तो बिरामीले चाहिँ ग्रिन टी पिउनु मिल्दैन?
बिरामीहरू प्रेग्नेन्सीहरू हुन्छ नि, हो उहाँहरूले भएन है। अनि प्रेसर डाउन हुन्छ है, त्यसको लागि त्यो हाई स्ट्रङ चाहिँ खानु मिलेन, नर्मल टाइपको सुगरसँग खाने स्टेप स्टेप हुन्छ क्या। त्यो कस्तोवाला खाने, कस्तो खालको चाहिने अब हुन्छ। अब ग्रिन टीको नाम पनि धेरै नै खालको हुन्छ क्या, त्यही भनेर अब नर्मल सबैले खाने खालको हुन्छ। तर सुगर प्रेसरहरूले खाने कस्तो हुन्छ, अब बिरामीले खाने कस्तो, त्यो अब गोल्डेनहरू भनौँ भने वाइट टीहरू भयो भने सिल्भरहरू भयो भने चाहिँ नर्मल जसले पनि खानु मिल्यो क्या।
हजुर
तर अब ग्रिन टी स्ट्रङ खालको हुन्छ है, त्यो खालको चाहिँ अब प्रेसर हाई हुनेहरूले खाने हो क्या त्यो चाहिँ।
हजुर, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँले जो तपाईँहरूको जो 77 जिल्लाको कस्टमरलाई?
म चाहिँ के भन्छु भने अब आउनुहोस्, ग्रिन टी खानुहोस्, स्वास्थ्य बन्नुहोस् भन्न चाहन्छु है। अब नलेज बढाउनुहोस्।
हजुर
अब कतिले चाहिँ दुध चिया मन पराउँछ क्या, अब ग्रिन टीको यस्तो तितो के खानु, दुध चिया यस्तो गुलियो छ यही खाइन्छ नि, सस्तो पनि मिठो पनि भन्ने हुन्छ। त्यो चाहिँ असर गर्छ है। त्यो एकछिनको मुखको चाहिँ मिठो हुन्छ, तर भित्र पछि पछि हुन्छ नि अब भविष्यमा चाहिँ अलिकति नराम्रो हुन्छ, असर गर्छ। अनि बरु नमिठो भए पनि अगाडि नमिठो होस्, पछि भविष्यमा राम्रो होस् भनेर चाहिँ ग्रिन टी पिउनलाई सल्लाह दिन्छु म चाहिँ।
हजुर, अनि मिस त विवाहित हुनुहुन्छ नि है?
हजुर हजुर,
तपाईँको घर त उता ताप्लेजुङ भन्नुभयो, कतातिर बिहा गर्नुभयो?
बिहा गरे धनकुटातिर हो।
नजिकै गर्नुभएछ।
हजुर हजुर, यहाँदेखि चाहिँ नजिकै छ।
हजुर, अब जाँदा जाँदा अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, स्वास्थ्य बन्नुहोस्, ग्रिन टी खानुहोस्। अब मेयर सरलाई पनि सपोर्ट गरौँ, राम्रो काम गर्नेलाई सपोर्ट सबैले गरौँ भन्न चाहन्छु है म चाहिँ।
हजुर, तपाईँलाई एउटा अन्तिम प्रश्न, यो तपाईँहरूको ग्रिन टी यति साह्रो है चर्चा परिचर्चा ब्रान्ड नै बन्नुको लागि त हाम्रो मेयर साहबज्यूको पनि ठुलो भूमिका रहेछ होइन?
भूमिका। हजुर हजुर, त्यही हो।
त्यही भएर त अब जापान कोरियासम्म चर्चा परिचर्चा भयो त।
हजुर हजुर, हो त।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।